विशेषता भनेकै यस्तो कठिनाइमा जाने हो।
वाईसीएल नेपाल।
यो सूर्यगढी 1, जहाँ हामी यतिखेर प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइराखेका छौँ। यो बुलबुले भन्छ यसलाई। पहिरो एक वर्षदेखि यहाँ विस्थापित नै हुनुभएको छ केही परिवार। यो पहिरोले खेतहरू बगाएर यस्तो स्थिति छ अहिले। नुवाकोटको सूर्यगढी गाउँपालिका 1 बुलबुलेमा केही समयअघि अविरल वर्षापछि भीषण पहिरो गएको थियो। पहिरोले यहाँको सडक समेत बगाएको छ। यहाँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यहाँ 18 घरधुरी पहिरोको उच्च जोखिममा छन् भने यो लच्याङका बुलबुले, काउले र स्यामराङ बस्तीका 128 भन्दा बढी घरधुरी प्रभावित रहेका छन्। यति बेला वाईसीएल नेपालका नेता कार्यकर्ताहरू राहत सामग्री बोकेर यो पहिरो प्रभावित क्षेत्रमा आइपुगेका छन्। उनीहरूले पहिरोले क्षतिग्रस्त पारेको बाटोमा वाइसिएलका कार्यकर्ताहरूले यतिखेर जनश्रमदान मार्फत पैदल आवागमनलाई सहज हुने गरी बाटो समेत बनाइराखेका छन् भने राहत सामग्री वितरणको कार्यक्रम समेत यहाँ भइरहेको यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। नेकपा माओवादीका नेता एवं पूर्व पर्यटन मन्त्री तथा यसै क्षेत्रबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा सदस्य सांसद हितबहादुर तामाङको अगुवाईमा वाईसीएल नेपालको सिङ्गो टोली यति बेला यो बुलबुले क्षेत्रमा रहेको छ। यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। अहिले पनि यहाँ पहिरो खसिराखेको चाहिँ हामीले देख्न सक्छौँ है। अहिले पनि बगिरहेछ।
यो त पुरै चिप्लिँदैछ, यो रोकिँदैन। यो त त्यो भित्रको पोखरा ननिस्के, उयो पोखरा ननिस्केसम्म रोक्दैन यो। जब यो सकिन्छ अनि मात्र रोकिने हो। यो भित्रभित्र पानीले माटो पखालिन्छ, सबै लान्छ। त्यो भइसकेपछि यो पोखरा निस्किएको छ नि, त्यो पोखरा चाहिँ सेतो भएपछि मात्र रोकिने हो यो। यहाँ त बाँस रोपे नै हुन्न।
अहिले पनि पहिरोको जोखिम अन्त्य भइसकेको स्थिति छैन। वर्षा पनि भइरहेको छ र यहाँ माटो बगिराखेको देखिन्छ। पहिरो प्रभावित परिवारलाई तत्काल आवश्यक पर्ने सामग्री बोकेर केन्द्रदेखि प्रदेश र जिल्ला तहसम्मको वाइसिएलको टोली यतिखेर यो ठाउँमा आइपुगेको हो। वाइसिएलका नेता कार्यकर्ताहरूले स्थानीयसँगै जनश्रमदान मार्फत पैदल आवागमनका लागि सहज हुने गरी बाटो समेत बनाएका छन् भने राहत सामग्री वितरण गरेको पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाएका छौँ। सदरमुकाम विदुरदेखि जम्मा 2 घण्टाको दूरीमा मात्रै यो ठाउँ रहेको छ। यहाँ विक्रम सम्वत 2072 सालदेखि निरन्तर पहिरोले स्थानीयहरूलाई दुःख दिइराखेको अवस्था छ। प्रत्येक वर्ष बर्खायाममा यो क्षेत्रमा पहिरो जाने गरेकोमा यस वर्ष भने एकदमै ठूलो भीषण पहिरो गएका कारण सडक समेत बगाएको छ भने खेतीयोग्य जमिन पनि यतिखेर भिर बगरमा परिणत भएको छ, भिर बनेको छ, जहाँ खेती हुन्थ्यो भनेर हामी अनुमान समेत गर्न सक्दैनौँ।
अहिले दिउँसो ठुलो पानी पऱ्यो राति अनि त्यहाँबाट।
राति त सुतिदिँदैन यहाँ।